संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला मुलुकको राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ र यति बेला संसदको गतिरोध हटेको छ, टरेको छ। नेपाली कङ्ग्रेस लचक भइसकेपछि संसदीय छानबिन समिति बनेको छ र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप लागिसके पछाडि उनी सम्बद्ध रहेका अपचलन गरिएको भनिएका सहकारीका नामहरू समावेश गरेर 7 सदस्यीय संसदीय छानबिन समिति बन्दाखेरि संसदको अवरोध त टरेको छ। यसले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्यायो भन्ने एउटा प्रश्न उब्जिएको छ। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि यो क्षण निकै राम्रो क्षण बनेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्रीका लागि यो क्षण निकै उत्साहजनक क्षण बनेको छ। उहाँहरूको सरकारका लागि, सरकार केही समय टिक्नका लागि यो क्षण उत्साही त बनेको छ। तर यो मुद्दामा प्रवेश गरिसके पछाडि नेपाली कङ्ग्रेस किन र कसरी ब्याक भयो भन्ने एउटा चर्चा र परिचर्चा यत्रतत्र आएको छ एउटा। र बजेट ल्याइएको छ, ठुलो आकारको बजेट, जुन बजेट पारित गर्न निकै कठिनाइ छ भनेर अर्थविदहरूले बताइरहेका छन्। यो बजेट महत्त्वाकांक्षी कर्मकाण्डी जस्तो भएको भनेर नेपाली कङ्ग्रेसले प्रतिपक्षले समेत आफ्नो धारणा सार्वजनिक गरेको छ। र आजको यो सत्ता समीकरणको आयु, सत्ता समीकरण कहिलेसम्म जान्छ, यो सरकार कहिलेसम्म टिक्छ, कतिपयले त भनेका छन् छिमेकी राष्ट्रमा चाहिँ निर्वाचन भइरहेकै कारणले यता धेरै ध्यान दिन पाएको छैन, नत्र यो सरकार नै चाँडोभन्दा चाँडो चाहिँ यो भत्किने, यो गठबन्धन भत्किने पनि खतरा छ भन्ने खालका पनि विश्लेषण गर्ने गरेका छन्। आज यही पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुवातमा यो संसदीय छानबिन समिति बन्यो, जुन संसदमा तारन्तार नेपाली कङ्ग्रेसले अवरोध सिर्जना गरेको थियो। गृहमन्त्री रवि लामिछाने सहकारीमा मुछिए, उनले रकम अपचलन गरे, सूर्यदर्शन सुप्रिम हुँदै धेरै सहकारीको नामहरू आएको थियो। यो कुन बिन्दुमा गएर सहमतिमा आयो नेपाली कङ्ग्रेस, यो कसरी टुङ्गियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यतैबाट सुरुवात गरेँ मैले।
वास्तवमा सहकारीको समस्या, नेपालको समस्या भनेको अहिलेको वर्तमान अवस्थामा निकै ठुलो गम्भीर समस्या हो। किनभने 3100 भन्दा बढी सहकारी संस्थाहरूमा झन्डै झन्डै 74 लाख मान्छेहरू चाहिँ त्यसमा इन्भल्भ भएको त्यो संस्थामा चाहिँ करिब करिब 500 भन्दा बढी संस्थाहरू चाहिँ अहिले बडो अप्ठ्यारो स्थितिमा छन्। र अहिले यो समिति गठन गर्दै गर्दाको अवस्थामा पनि नामै उल्लेख गरिएका 20वटा एउटा ग्रुपमा अनुसूची 1मा र 9वटा अनुसूची 2मा गर्दाखेरि जम्मा 29वटा सहकारी संस्थाहरूको नामै उल्लेख गरी तिनीहरूमा स्पेसिफिक रूपले छानबिन गर्ने भन्ने सन्दर्भ आएको छ। त भनिसकेपछि यो झन्डै झन्डै खरबभन्दा बढीको प्रोपर्टी चाहिँ अपचलन भएको अवस्था हो। र नेपालको राष्ट्रिय बजेटै तपाईँलाई चाहिँ अहिले नै छ 18 खरब भने त झन्डै 1 खरबभन्दा बढी जनताको प्रोपर्टी हो त्यो त। यो त सरकारी कुरा गर्दैछौँ हामी। त कत्रो एमाउन्ट छ र त्यसले कत्रो ठुलो क्षति गर्यो भन्ने बारेमा त हामी कल्पना पनि गर्न सक्दैनौँ। आर्थिक रूपले हामीलाई कति कमजोर पार्दैछ। यस्ता केही दुर्घटनाहरू भइरहेका छन् जसले नेपालीहरूको जीवनस्तरलाई जबरजस्त असर गरिरहेको छ, नेगेटिभ इम्प्याक्ट गरिरहेको छ। त्यो मध्येको एउटा इन्सिडेन्ट हो। अब यो इन्सिडेन्ट, यो घटना सहकारी प्रकरण सम्बन्धी कुराहरूका पछाडि धेरै विषयहरू छन्। यसका नियमहरू होलान्, मन्त्रालयहरू होलान्, विभागहरू होलान्, नियम निकायहरू होलान्, त्यसलाई चाहिँ नियामक निकायहरू, त त्यसलाई म्यानेज गर्ने चाहिँ कसले कसरी भन्ने त ऐन नियम कानुनहरू होलान् नि त, कसरी व्यवस्था गर्ने भन्ने कुरा।
नियामक निकायहरू।
त त्यो चिजभन्दा बाहिर गएर गतिविधि भइरहँदा पनि व्यवस्था गर्नु वास्तवमा दुर्भाग्यको कुरा थियो। र पछिल्लो समयमा यो समस्या एउटा विकट र जटिल समस्याको रूपमा आयो। र एउटा दुईवटा इन्सिडेन्ट ओरिएन्टलको कुरा आएको थियो, निकै अगाडिदेखि आएको थियो नि यो त, यो इमिडिएटली आज आएको त होइन नि।
हो हो,
यो समस्या आजै आएको, भोलि नै आयो, के अरे हिजै आएको मात्रै भन्ने सन्दर्भसँग त यो गाँसिएको छैन। यसको लागि एउटा लामो इतिहास छ।
छैन।
सहकारीमा समस्या कहिलेबाट सुरु भयो त्यसको इतिहास पनि त हामीले खोज्नु पऱ्यो नि त। भनेपछि त्यो समस्या आइसकेपछि त्यसकोलाई ट्याकल गर्नको लागि किन प्रयास भएन? र आज एउटा गम्भीर र जटिल अहिले त कस्तो भएछ भन्नुहुन्छ भने कतै जग्गा जमिन कतैतिर लगानी पनि गरेको छैन, सामान्य अवस्थामा चलेको छ। त्यो सहकारीमा अरू सहकारी बिग्रियो भन्ने बित्तिकै तपाईँलाई चेक लिएर मान्छे गए, वारवारी सयको सङ्ख्यामा हजारौँ सङ्ख्या मान्छे चेक लिएपछि तपाईँ पैसा रिटर्न गर्न सक्नुहुन्छ त इमिडिएटली?
हो।
त्यो पनि कोल्याप्स भयो। राम्रो पोजिसनका पनि सबै कोल्याप्स भयो। त यस्तो स्थितिको समस्याको बारेमा वास्तवमा राजनीतिक दलहरूले एउटा सहमतिको बिन्दु खोज्ने, कसरी त्यो समस्यालाई ट्याकल गर्नु, विभिन्न समितिहरू छन् नि त, संसदभित्र विभिन्न समितिहरू छन्, आर्थिक समिति छन्, लेखा समिति छन्, होइन? त त्यो समस्यालाई ट्याकल गर्न कसरी भन्ने त त्यहाँ छलफल बहस हुनुपर्थ्यो नि। अब आयो कुरा के त भन्दाखेरि संसदमा एउटा मुभमेन्टको रूपमा त्यो आयो र उठायो।
हो, नेपाली कङ्ग्रेसले त्यो मुद्दालाई उठायो, सहकारीको मुद्दालाई
अब त्यो उठाउँदाखेरि अब तपाईँलाई चाहिँ के भयो त भन्दाखेरि यसरी त्यो विषय चर्किँदै गयो, चर्किँदै गयो र त्यो चाहिँ अब खास गरी यो सहकारी भन्दा अब रवि लामिछाने वर्तमान उपप्रधान तथा गृहमन्त्रीसँग जोडिएर चाहिँ उनले रिजाइन गर्नुपर्छ, उनको चाहिँ त्यो संस्थामा जीबी राईको त्यो इन्स्टिट्युसनसँग चाहिँ एट्याचमेन्ट, गोर्खा मिडिया प्रबन्ध निर्देशकमा काम गरेको त्यो बेलामा पैसा त्यहाँ आएको, त्यसो भएको हुनाले उनले राजीनामा गर्नुपर्छ अथवा उनको नाम जोडेर चाहिँ समिति निर्माण गर्नुपर्छ।
गोर्खा मिडिया प्रणालीसँग छ।
यो विषयलाई लिएर करिब करिब 3 महिना चाहिँ मुभमेन्ट भयो।
हो।
र कस्तो परिस्थितिमा आएर यो रोकियो त भन्नुहुन्छ भने मैले त सुरुमै अनुमान के गरिसकेको थिएँ भने जतिखेरसम्म नर्मल मुभमेन्ट चल्दै थियो त्यो बेलासम्म ठिकै थियो, जब दुईटा पार्टीहरू ठुला पार्टीहरू बिचमा संसदभित्रै अब हातापाईको अवस्था जम्मा पुग्यो, त्यो पुगिसकेपछि मैले के भने भन्दाखेरि तपाईँकै टेलिभिजनमा भनेको छु, अब यो समस्या 24 घन्टाभन्दा बढी जाँदैन है।
हो।
किन भन्दाखेरि त्यो स्थितिमा त्यो नेताले थाम्नै सक्दैनन्, जहाँ भिडन्तको अवस्था हुन्छ त्यो नेतालाई गाह्रो हुन्छ, उनीहरू ब्याक हुन बाध्य हुन्छन्। त्यो चिज मैले भनेको थिएँ र समिति पनि तुरुन्तै बन्यो। र अब अलिकति समिति बन्दै पनि केही समय चाहिँ लाग्छ कि भने जस्तो भयो, किनभने त्यो व्यक्तिको नाम चाहिँ जोड्ने नजोड्ने। र फेरि अर्को एउटा परिस्थिति त्यस्तो जन्मियो, 15 गते बजेट भाषण गर्नुपर्ने र त्योभन्दा अगाडि नै प्रचण्डलाई प्राइम मिनिस्टरलाई चाहिँ यसको सोलुसन निकाल्नुपर्ने, संसदमा जुलुस हुँदैछ बजेट भाषण नगर्ने खालको परिस्थिति सिर्जना गर्नुपर्ने, त्यो बाध्यता भन्ने कुरा यता आयो। उतातिर कङ्ग्रेसमा के दबाब थियो त भन्दाखेरि यसलाई चाहिँ अब सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने कुरा थियो र त्यसैले त्यो अनुमान के गरिन्थ्यो त भन्दाखेरि रवि लामिछानेको नाम उल्लेख हुँदैन, यो कुरो त एकदम जगजाहेरै थियो। किनभने संसदमा के अरे चाहिँ त्यो जनता समाजवादी पार्टी नेपाल फ्र्याक्सन भएर उनले बाध्य भयो नि फिर्ता लिनलाई, होइन?
हो।
उपेन्द्र यादव चाहिँ सरकारले दिएको समर्थन फिर्ता लिन बाध्य भए। बाध्य भइसकेपछि सरकारले बहुमत सिद्ध गर्नलाई विश्वासको मत लिनुपर्ने अवस्था आयो। त्यो विश्वासको मत लिनुपर्ने अवस्था आइसकेपछि अब के भयो त भन्नुहुन्छ भने अब त्यो विश्वासको मत लिने स्थिति त्यहाँ सिर्जना भयो र विश्वासको मत उनले पाए 157 भोट, 158 मान्छेमा 157 भोट पाए।
हो।
पाइसकेपछि त्यसले के गर्दैछ त भन्नुहुन्छ भने विपक्षलाई प्रेसर गर्दैछ। यो चाहिँ अब हाम्रो बलियो मेजोरिटीमा छ, हिजो अगाडि पनि 157 थियो, चौथो पटक तेस्रो पटकमै हामी 157 ल्याएका थियौँ, यथावत नै छ हाम्रो समर्थन भन्ने स्थिति भयो।
हो।
माधव नेपाल लिङ्गरिङ गर्दै थिए, त्यही पनि बाध्य भएर रविले कारवाहीको उ गर्नुपर्छ, नाम खोल्नुपर्छ भन्ने मान्छे पनि बाध्य भएर त्यो सरकारलाई समर्थन गर्नु पर्यो। जुन गृहमन्त्री उपप्रधानमन्त्री भएको सरकार छ त्यसलाई समर्थन गर्नुपर्ने, उनलाई ननिकालिकन यथावत राखेर भनेपछि त्यो सरकार चाहिँ यथावत रहने स्थिति त्यहाँ सिर्जना।
एउटा कुरा कहाँ जाउँ भने हामी नेपाली कङ्ग्रेसले जसरी यो मुद्दालाई उठान गर्यो, नेपाली कङ्ग्रेसले मुद्दालाई उठान गर्दै गर्दा कहीँ न कहीँ उसले कमजोरी गर्यो, कहीँ न कहीँ उसले चुक्यो, पार्टीबाट पनि यसमा ऐक्यबद्धता भएन वा यो मुद्दालाई उसले चाहिँ भनौँ न त्यो रफ्तारका साथ, त्यो ओजनका साथ चाहिँ अगाडि बढाउन सकेन। यस कारणले नेपाली कङ्ग्रेसलाई त एक किसिमले ब्याक हुनु पर्दाको क्षति त भयो नै भयो, तर त्यसभित्र पनि व्यक्ति केन्द्रित रूपमा चाहिँ यसले बढी चाहिँ प्रभाव पार्यो भन्ने खालको पनि विश्लेषण हुन्छ। यसलाई कसरी बुझ्ने?
अब के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले माओवादीसँग सम्बन्ध राखेर गठबन्धनदेखि नै कुरा कन्टिन्यू गर्दै थियो र पछिल्लो समयमा एउटा ठुलो धोका चाहिँ उसलाई भइसकेको छ माओवादीबाट।
माओवादीबाट।
किनभने नेपाली कङ्ग्रेसले स्थानीय तह, प्रदेश र सङ्घमा पनि गठबन्धन गरेर 165मा तपाईँलाई 92 सिटमा कङ्ग्रेसले उठाएको छ। धेरै साथीहरू गाली खानु पऱ्यो, पार्टीमा धेरै मान्छेहरू कारवाही परेका छन् हँसिया हतौडा भोट हालिदिनु भन्दा।
हो।
त्यस्तो गरेर सम्बन्ध बनाएको पार्टीसँग फेरि छुट्टिएर जानुपर्ने, एकचोटि जोडियो फेरि आएको थियो फेरि भागेर जाँदाखेरि वास्तवमा त्यो एउटा ठुलो अप्ठ्यारो स्थिति थियो र त्यो बिचमा त्यसको प्रेसर पनि थियो कङ्ग्रेसलाई र यसै बिचमा चाहिँ सहकारीको गतिविधिहरू आयो र त्यो मुद्दालाई चाहिँ उसले संसदभित्र बलियोसँग उठाउने, संसदभित्र पनि उठाउने, बाहिर पनि उठाउने, पब्लिकमा पनि मुभमेन्टको रूपमा लाने भनेर उसले निर्णय गर्यो।
हो।
त्यो निर्णय गर्दै जाँदा अब समस्या के हो त भन्नुहुन्छ भने यसले एउटा निकास पाउने खालको एउटा परिस्थिति यहाँ सिर्जना भएन र एक किसिमको क्लासको अवस्था भयो, द्वन्द्वको स्थिति सिर्जना भयो। र वास्तवमा त्यो मुभमेन्ट ठिक थियो कि थिएन भन्ने विषयमा पनि कतिपय मान्छेहरू बहस गर्दैछन्।
हो
र कङ्ग्रेस कस्तो पार्टी हो त भन्दा एउटा लिबरल उदार पार्टी हो, उदार राजनीतिक पार्टी हो। यसभन्दा अगाडि अब एमालेको मुभमेन्ट 5 महिना 6 महिनाका पनि हामीले हेरेका छौँ होइन, यो लामो होइन, त्यो हेरेर यो लामो होइन।
हो।
तर इस्यु कस्तो भयो त भन्दाखेरि सुरुमै अनुमान गर्दाखेरि अब एउटा व्यक्ति केन्द्रित जस्तो गरेर आएको छ। वास्तवमा समस्या चाहिँ राष्ट्रिय समस्या हो, धेरै मान्छेले त्यसरी व्याख्या गर्थे, समस्या ठुलो समस्या हो,
एउटा कुरा के भयो भने नेपाली कङ्ग्रेस तत्काल सरकारबाट छोड्नुको एउटा त्यो माहौलले काम गर्यो।
काम गरिरहेछ
त्यसपछि चाहिँ अरूले हेर्ने नजरमा पनि नेपाली कङ्ग्रेसले यो सत्ताबाट छोड्नुको छटपटी हो भन्ने खालको चाहिँ सरकारले चाहिँ त्यो भाष्य क्रिएट गर्यो, जनतासम्म त्यो पुग्यो।
हो कि भन्ने हो हो
अर्को कुरा, जसरी यो संसदीय छानबिन समितिको अलावा न्यायिक छानबिन समितिको माग गरिदिएको भए बाहिरबाट चाहिँ पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको संयोजकत्वमा समिति बन्थ्यो, त्यो अझ बढी फेयर हुन्थ्यो भन्ने खालका आवाज उठ्दै गर्दाखेरि नेपाली कङ्ग्रेसमा निकै ठुलो प्रेसर पर्यो र यो मुद्दा कङ्ग्रेसको भन्दा पनि महामन्त्री गगन थापाको मुद्दा थियो, त्यसमा उनलाई पार्टीबाट पनि त्यति राम्रो गतिलो सहयोग भएन भन्ने पनि विश्लेषण हुन्छ। यसमा यो सत्यता हो होइन समग्रमा हेर्दा?
अब वास्तवमा यो मुभमेन्टलाई राम्रोसँग स्ट्रङली अगाडि बढाउने र संसदमा दिएको अभिव्यक्तिको आधारमा पनि हामी के अनुमान गर्न सक्छौँ भन्दाखेरि गगन थापाले मुद्दालाई एकदम कठोरसँग उठाएको। र कतिपय मान्छे के पनि भन्छन् भन्दाखेरि गगन थापा र रवि लामिछाने त पहिले त चुनावको बेला त राम्रो सम्बन्ध पनि थियो, रविले उम्मेदवारी विड्र पनि
रवि लामिछानेले त संसदको रोस्टममै बोल्दै पनि स्वीकारेका छन् नि त जुन कुरा होइन।
त्यो कुरो भने त्यहाँ भने मैले त्यो बेला पनि मैले बुझेको हो, सोचेको हो, यस्ता युवा योग्य मान्छे, क्वालिफाइड मान्छे, क्षमतामा गएको मान्छेहरूको आवश्यकता छ मुलुकलाई भनेर मैले चुनावको बेला सोचेको भनेर सायद त्यो सङ्केत गरे होला, निर्वाचनको बेलामा मैले तिमीलाई मद्दत गरेको थियो कि भन्ने किसिमले त्यहाँ बोलेको छ।
हो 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 हो।
त्यसो भएको हुनाले चाहिने मान्छे हो
तपाईँ यो देशका लागि चाहनुहुन्छ होइन, चाहिने मान्छे हो, तपाईँलाई मेरो पूर्ण समर्थन हुन्छ, म राजनीति छोडौँला तर तपाईँ नछोड्नुहोस् राजनीति भन्ने एङ्गलमा चाहिँ रवि लामिछानेले मैले तँलाई जस लगाएको थिएँ है सङ्केत इङ्गित गरेका हुन्।
नचल्नु भन्दै भन्दै त्यो बेला मैले मद्दत गरेको थिएँ पनि भनेको छ क्या, त्यो गुण मैले चाहिँ तैँले बिर्से जस्तो छ भनेर सङ्केत गरे जस्तो देखियो।
हो हो।
त
यो मुद्दाले दुईजना बिचको सम्बन्धमा पनि निकै ठुलो दरार ल्यायो होइन।
वास्तवमा हामीले त्यो मैले त्यो चाहेको होइन, किनभने अब युवाहरू छन् होइन, उनीहरूमा केही हुटुटी छ, चाहे जोसुकैले जेसुकै भनोस्, दुइटै युवाहरू वास्तवमा यो देशका भोलि अब निकै राम्रै अवसर पाउने खालका देशकै प्राइम मिनिस्टरमा दावेदार हुन्छन् भनिरहेछन्, प्रधानमन्त्रीका उम्मेदवार हुन्, प्रधानमन्त्री हुन् भनेर भनिरहेछन्।
हो,
अहिले नै एउटै पुस्ता हो, उमेर पनि उनीहरूको सँगसँगैको एउटै रहेछ उमेर, ठ्याक्कै उमेर पनि सँगै रहेछ, एक वर्ष जेठा हुनु अरे भन्छन्, 48-49 वर्षकै मान्छेहरू यिनीहरू।
एउटै पुस्ता हो होइन। रवि लामिछानेजी दाइ पर्नु हुँदो रहेछ गगनजीको।
र त्यो भएको हुनाले पहिलेदेखि नै अब मिडियामा पनि यिनीहरू सँगै काम गरेका रहेछन् है, सँगै अलगै भए पनि जे होस् मिडियामा दुइटै काम गरेका मान्छे, वाकशक्ति दुइटैमा उस्तै छ, प्रखर छन्, आँटी हिम्मती छन्, सबै धेरै कुराहरूको उनीहरूको क्यारेक्टर मिल्छ।
हो हो हो
वास्तवमा यो मुलुकलाई चाहिने मान्छेहरू भनेका यिनै मान्छे नै हुन्, चाहे जोसुकैले जेसुकै भने पनि होइन।
हो।
तर अब दुइटै त्यस्ता क्वालिफाइड मान्छेहरू बिचमा भिडन्त हुँदाखेरि वास्तवमा अलिकति कता कता अलिक नराम्रो महसुस चाहिँ हामीले पनि गरेकै हो। अब यसले के गर् निकै निकै एकदमै व्यक्तिगत लान्छना एकदमै तल।
यो निकै ठुलो जुदाई देखियो संसद।
अब गगन थापाको स्टेटमेन्टहरू पनि अब त्यसरी नै आए संसदमा होइन, र अब एकदमै व्यक्ति केन्द्रित भएर आए।
प्रमाणित गर्ने, प्रमाणित नगर्ने, एउटा राजीनामै दिने, राजनीति नै छोड्ने सम्मको पनि भयो नि त त्यहाँ त भनाभनै भयो।
किनभने अब गगन थापा विश्वप्रकाशहरू चाहिँ नेपाली कङ्ग्रेसमा अलिक नरम बोल्ने, शिष्ट बोल्नेमै मानिन्छन्। उनीहरू अर्कालाई एकदमै कठोर रूपले प्रस्तुत गर्ने, आक्रामक रूपले प्रस्तुत नहुने उनीहरूको नेचर हो होइन। त्यो भएको त्यो अभिव्यक्ति आउँदाखेरि यो मान्छेको नेचर ऊभन्दा अलिक भिन्न हो है भन्ने मान्छेले महसुस गर्छ क्या, त्यो हुन्छ।
हो
अर्कोतिर तपाईँलाई अब रवि लामिछाने पनि अब धेरै कठोर रूपले नबोल्ने, अब संसदमा त्यो दिन बोलेको 40 मिनटको भाषण त तपाईँलाई पुरा आगो बाल्नेछ।
आहा
अब कति आक्रमण, त्योभन्दा त्यो त धेरै ठुलो आक्रमण हो। हेर्नुहोस्, रवि लामिछाने तर्फबाट स्वयं उप प्रधानमन्त्री, गृहमन्त्री, सरकारमा बसेका मान्छेले त्यत्रो 40 मिनट कन्टिन्यू आक्रमण मात्रै थियो। र त्यो आक्रमण कसरी भयो त भन्नुहुन्छ भने कङ्ग्रेस केन्द्रित भयो, कङ्ग्रेसको मान्छेको बारेमा मात्रै भयो।
हो
यतातिर अब एमाले माओवादीको पनि छन् नि समस्या होइन, मान्छेले धेरै कम्प्लेन गरे, खोइ त तिनीहरूको चाहिँ यता एमाले माओवादीको चाहिँ जोडिएका मोमेन्टहरूको बारेमा चाहिँ गतिविधि
हो। गिरिबन्धु टी स्टेट र क्यान्टोनमेन्ट कता छुट्यो भन्ने सम्मको पनि गरे होइन, त्यो बेस टिप्पणी भयो।
कता छुट्यो भन्ने खालको कुरा आयो। त यसले के बुझायो त भन्दाखेरि व्यक्ति केन्द्रित विषय भयो।
यो भनेको पछिल्लो समयमा हेर्दाखेरि त्यो दृश्य चाहिँ गगन भर्सेस रवि जस्तो देखायो, अन्तिम अन्तिमतिर आएर होइन संसद।
त्यो त्यस्तो भयो, त्यो त्यस्तो देखायो। पार्टीको कुरा भन्दा पनि व्यक्तिका दुईजना व्यक्तित्वको टक्कर, अब कसले कसलाई हराउने स्थिति यस्तोसम्म पुग्यो कि कसले कसलाई हराउने कसले कसलाई निहुराउने भन्ने खालको स्थिति पुग्नु वास्तवमा दुर्भाग्यको कुरा थियो।
यो मुद्दा जसरी ड्रेल भयो नि, जहाँ चाहिँ समिति त बन्यो, तर त्यो समिति जुन कङ्ग्रेसको आकाङ्क्षा अनुसारको समिति त पक्कै बनेन, किनभने गृहमन्त्रीकै नाम समावेश गरेर समिति बन्नुपर्छ भन्ने जुन हट थियो नेपाली कङ्ग्रेसको, त्यसबाट ब्याक हुनुपर्ने स्थिति आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसभित्रैबाट महामन्त्रीलाई त्यति धेरै सपोर्ट भएन, साथ भएन र नेपाली कङ्ग्रेसकै नेतृत्वले समेत अन्तिममा आएर चाहिँ सहजै तरिकाले चाहिँ त्यहाँ मानिदिने एउटा परिस्थिति बन्यो भन्दा गलत हुन्छ?
अब यसो छ, अब यहाँ के छ भन्दाखेरि नेकपा एमालेका नेता केपी ओलीले स्ट्रङली डिफेन्ड गर्दै कुनै पनि लालु बन्दैन होइन, रवि लक्षित नाम राखेर बन्दैन।
भन्दैन।
त्यसमाथि प्राइम मिनिस्टर प्रधानमन्त्री प्रचण्ड के अरे संसदमै उत्रेर के भन्दै भन्दा उनी निर्दोष छन्, उनले केही गरेका छैनन् भने यति दुईवटा कुरा भइसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि रवि लामिछानेलाई सरकारबाट हटाउने, उनी व्यक्ति केन्द्रित गरेर चाहिँ कुनै उजुरी गर्ने अथवा समिति बन्ने, किनभने बहुमत छ भने त सरकारको पक्षमा बहुमत छ भने र रवि लामिछाने बिना सरकार चाहिँ को अल्पमतमा पर्छ भने कि त रवि लामिछानेले त्यो कारवाही गर्ने भने हटाउनु पर्यो, निकाल्नु पर्यो। निकाल्ने बित्तिकै अब फेरि के छ भन्नुहुन्छ, प्रचण्डको यो अन्तिम पटक हो, प्रचण्डको प्राइम मिनिस्टर बन्ने हुने उनको भाग्यको भविष्यको फैसला गर्ने समय भने यही हो। कति समय लम्ब्याउने,
भनेपछि यसपछि चाहिँ उनको सम्भावना छैन प्रधानमन्त्री।
कङ्ग्रेससँग बसेर कति लम्ब्याउने, एमालेसँग बसेर कति लम्ब्याउने, रविसँग बसेर कति लम्ब्याउने भन्नेसँग उनी अब सरोकार राख्छन्। सम्भवतः अब त्यस्तै त्यस्तै भाग्य भविष्यले कतैतिरबाट तानेर केही गरे यस्तै यस्तै अब लफडा नेपालको लफडा हो, भोलि यसो भन्तिस भन्ने कुरा हुनसक्छ, त्यो चाहिँ नभनौँ होइन।
यो अन्तिम नै हो होइन?
तर अहिलेको परिस्थिति हेर्दाखेरि अब यो अन्तिम पटक हो र उनले त्यो कुरा बुझेका छन् र यसलाई चाहिँ कसरी हुन्छ उनले भनेका छन् नि त, यो उथलपुथल गर्ने र ऊ त हुन्छ र अर्को समय पनि अब त्यो विश्वासको मत लिइसकेपछि पनि यस्ता विश्वासमा त अरू कतिपट्टि लिने हो भन्ने पनि भनेको छ, अझै कतिपट्टि लिनुपर्ने हो त्यो लिइरहने हो र यो समयलाई चाहिँ हामी लम्ब्याउने हो, यसलाई 5 वर्ष जसरी पनि टिकाउने हो भनेर भनेको छ।
नमरुन्जेलसम्म उथलपुथल भइरहन्छ।
त्यो भनेको अवस्थामा एकातिर त्यस्तो छ भने अब एमाले त्यसरी माओवादीले समर्थन गरेको अवस्था किन त भन्दाखेरि त्यो दोषी छन् छ छैन भन्ने भन्दा पनि एउटा राजनीतिक मुद्दा हो। नेपाली कङ्ग्रेस चाहिँ त्यो सत्ताबाट बाहिर भएको अवस्थामा उसले त्यो मुभमेन्ट गर्दैछ, रविको विरुद्धमा छ, रविलाई हामीले बचाउनुपर्छ, रवि भाग्यो हिँड्यो भने चाहिँ यो सरकार ढल्छ भन्ने मानसिकताबाट त्यहाँ मुभमेन्ट भइरहेको अवस्थामा अङ्कगणित खेल भयो।
अङ्कगणितको खेल भयो संसदमा।
त्यो स्थितिमा कङ्ग्रेसले के कुरो बुझ्नुपर्ने हुन्छ भन्दाखेरि कङ्ग्रेस फेरि मैले भनिसकेँ लिबरल पार्टी हो, उसले त्यो एमाले जसरी मुभमेन्टलाई अगाडि बढाउन सक्छ नि, माओवादी जसरी सक्छ, त्यो चिजमा ऊ अलिकति गाह्रो छ उसलाई। एउटा समय घर्किसकेको छ, 3 महिना भनेको निकै लामो समय हो।
जसको समस्या पार्टीमा एकताबद्ध नहुँदा, पार्टी चाहिँ एक ढिक्का भएर अगाडि नबढ्दाको पनि त परिणति त हो नि यो त।
अब तपाईँलाई नेपाली कङ्ग्रेसमा ठुलो समस्या छ अहिले, त्यो चिज म बारम्बार म भनिरहन्छु। त्यो के हो त भन्दाखेरि पार्टी सङ्गठनमा अहिले समस्या छ, किनभने पार्टी नेतृत्वले चाहिँ सम्पूर्ण विषयवस्तु आफैमा केन्द्रित गरेको छ। विद्यार्थी सङ्गठनहरू चाहिँ ती वरिपरिबाट हजार हजारको अहिले नेपाल विद्यार्थी सङ्घ त तपाईँलाई 1000को छ अहिले जो, अनि त्यो भाइ जाने तीबाट चिज लिँदै तपाईँलाई छाप लाउँदै लिएर हिँड्ने अवस्था छ।
बुढा नीलकण्ठ जाने, रातो टिका लाउने, हिँड्ने।
त यो चिजहरूले के गर्छ भने पार्टीका विधानहरू छन्, विद्यार्थी सङ्गठनका विधान छन्, भातृ सङ्गठनका विधानहरू छन्, तिनीहरूको निर्वाचन हुनुपर्ने, देशभरि निर्वाचन गरेर सङ्गठित गरेदेखि पब्लिकसँग त्यसको रिलेसन होइन, त्यो सम्बन्ध स्थापित हुनु पऱ्यो नि। अनि तपाईँले वर्षौँ वर्ष दसौँ बिसौँ वर्षमा चुनावै गराउनुहुन्न, भातृ सङ्गठन केही उनी गर्नुहुन्न भने त पब्लिकसँग त तपाईँको एट्याचमेन्ट टुट्छ नि त। र भोलि चुनावमा तपाईँले के भने आफू केन्द्रित मात्रै गरेर त त्यसरी पार्टी सङ्गठन चल्दैन। त त्यो स्थितिमा चाहिँ अहिले जुन चाहिँ यो समितिको विषय आयो, वास्तवमा त्यहाँ एउटा समस्या भयो। अब गगन थापाले वास्तवमा महामन्त्रीको रूपमा होस् अथवा पार्टीको नेतृत्वमा भएको रूपमा हो, संसदमा चाहिँ नेतृत्व लिएरै उठाएको होइन।
हो, ढड्डै बोकेरै जानुभएको थियो, प्रमाण भन्दै होइन त्यहाँ राख्नु भएको थियो।
अब शेरबहादुर एकदम एकदम एग्रेसिभली उठाएको उठाउनु चाहिँ। र हामी के अनुमान गर्थ्यौँ भन्दाखेरि अब रवि लामिछानेलाई त्यहाँबाट उ गरेर हटाउन सकियो र उसको नाम राखेर चाहिँ समिति गठन गर्न सकियो भने त गगन थापाको हुनु
मुद्दा स्थापित हुन्थ्यो, गगन थापाजीलाई पनि सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो। अब त्यो गर्न सकिएन भने चाहिँ त्यसले ह्याम्पर गर्छ। अब तपाईँले यो कमिटी गठन गर्दैखेरि पनि 7 जनाको कमिटी गठन गरेको छ, हेर्नु यसमा समस्या
हो, संसदीय छानबिन समिति गठन गरियो, सूर्यबहादुर थापै संयोजक बनाइएको छ।
गरेको छ। अब यहाँ कसलाई गरियो भने सूर्यबहादुर थापालाई संयोजक बनाइयो, सरिता भूषाल एमालेबाट, बद्री पाण्डे, ईश्वरदेवी नेउपाने काङ्ग्रेसबाट, ध्रुव प्रधान तपाईँलाई चाहिँ राप्रपाबाट, लेखनाथ दाहाल चाहिँ माओवादीबाट, होइन?
4 जना सत्तापक्षका छन्, 3 जना प्रतिपक्षी छन्।
चारजना सत्य बच्चन। अब जसलाई चाहिँ एमाले यहाँ पठायो संयोजक रूपमा सूर्यबहादुर थापा, अब यी चाहिँ के हो त भन्नुहुन्छ भने एमालेको के सञ्चार के प्राइम मिनिस्टर केपी ओली हुँदाखेरि प्रेस सल्लाहकार भएर बसेका मान्छे हुन् र अब
हो, प्रेस सल्लाहकार भएको थियो। हो, पछिल्लो समय रवि लामिछानेको पनि निकै खुलेर बचाउ गरे उनले, प्रशंसा गरे सूर्य थापाले।
एकदम एकदम डह्रोसँग बोलेका छन् यिनले। अब यस्तो संयोजक बसिसकेको यो समितिले अब रवि लामिछानेको विरुद्धमा अथवा के कस्तो ल्याउँछ त्यो चाहिँ अब शङ्काको विषय भयो। अब त्यहाँ त भोलि गएर तपाईँलाई त अब या त विवाद गरेर त्यसरी ल्याउनु मिल्दैन।
3 महिनाको समयावधि छ होइन,
3 महिनाको तपाईँलाई टाइम दिनुभएको छ होइन, 3 महिनाभित्र ल्याउनु पऱ्यो। ल्याउँदाखेरि त्यहाँ झगडा गरेर मेरो सहमति असहमति नोट अफ डिसेन्ट लेखेर त ल्याउनु मिलेन होइन।
मिलेन।
दुइटै कि दुईवटा प्रतिवेदन ल्यायो भने त्यो त्यतिकै कोलाप्स भइहाल्छ। त्यो एउटै ल्याउनु पऱ्यो, एउटै ल्याउँदाखेरि अब यी एग्रेसिभ मान्छे छन् र रविको पक्षका मान्छे नै भन्ने हामी बुझ्छौँ, किनभने केपी ओलीले रविलाई डिफेन्ड गरेर
त्यसै समितिका राजन दाहाल, लेखनाथ दाहालले हिजो यही कार्यक्रममा भन्नुभयो, गगनजी तपाईँहरूसँग के के छ प्रमाणहरू त्यो ढड्डै ल्याएर आउनु समितिमा पनि भनेर च्यालेन्ज दिइसक्नु भएको छ।
हो। अब तपाईँलाई अब हामी के अनुमान अब यसले त अब धेरै कुरा ल्याउन सक्ने सम्भावना कमै छ होइन। र यसभन्दा अगाडिको इतिहास पनि त हामीले हेर्नु पऱ्यो नि त। यसभन्दा अगाडि अब जनार्दन शर्माकोमा है अब त्यो तार काटेको विषय है, त्यहाँबाट फेरि अर्को तपाईँलाई चाहिँ बजेटमा त्यो संशोधनका विषयहरू जुन आएका थिए त्यसमा जुन कमिटी गठन गरियो त्यो 17 दिन उनी रिजाइन गरे अनि 17 दिन जति चाहिँ उनी के अरे मन्त्रीबाट निक्ले।
डाक्टर रामशरण महत, जनार्दन शर्मा
त्यसपछि चाहिँ अर्कोतिर ए त्यो तालमेल हुँदो रहेछ नि, चोखेर निक्ले।
चोखिएर निस्केपछि
अनि त्यो निक्ल्दाखेरि एमालेको पनि याम अधिकारीको विषय, गभर्नरको जुन विषयसँग ए साटासाट भयो,
एम अधिकारी नै पत्ता लागेनन् पछि अन्तिममा त।
पत्ता लागेन अर्थ समितिमा त एम अधिकारी थिए भनेर कुरा आउँदाखेरि यसैमा साट्ने भनेर लु केही पनि छैन भनेको होइन त। त्यस्तो पनि भएको छ, वास्तव भएको त भएकै हो।
अब यो बीचमा अर्को राजनीतिक घटनाक्रम सिनारियो परिवर्तन भयो।
अब
तपाईँलाई थाहा छ, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया कार्यकक्षबाट पक्राउ पर्नुभयो। जुन कुरा संसदीय छानबिन समितिकै माग हुँदै हुँदै लगातार चाहिँ कान्तिपुरले चाहिँ फ्रन्ट पेजमै जुन रवि लामिछाने विरुद्धका समाचार बनिएका छन्, जुन जसरी उसले एक एक प्रमाणहरू केलाउँदै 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 उसले भनेका तथ्यसहितका उसको भनाइमा, कान्तिपुरको भनाइमा जुन समाचारहरू आए त्यो कहाँसम्म पुग्यो भने कैलाश सिरोहिया पक्राउ पर्नुपर्ने स्थितिसम्म पुग्यो, जहाँ चाहिँ प्रधानमन्त्री प्रचण्डले स्वयं स्वीकारे मैले नै निर्देशन दिएर अन्तिम आवरमा चाहिँ पक्राउ परे भन्नसम्म पुग्दाखेरि उनी पक्राउ परे। महजोडीले मलाई लाग्छ कुन ठाउँमा बस्नु भएको थियो बोलिदिनु भयो, यो ठिक थिएन, प्रेस स्वतन्त्रतामाथिको हनन थियो भन्ने जस्तै शब्द बोल्नुभयो, माफी माग्नुपर्ने एउटा परिस्थिति बन्यो। यो नेपालको राजनीति, नेपालको पोलिटिक्स अर्थात् गृहमन्त्री रवि लामिछाने पेरिफेरी वरिपरि घुमेको जस्तो यसले यो दृष्टान्त पेश गरे हो आज समग्र हेर्दा।
वास्तवमा बडो दुर्भाग्यपूर्ण स्थिति हो। अब रवि लामिछानेमा अब भर्खरै भर्खरै राजनीति सुरु गर्दैछन्, अब मौका भाग्यले 21 सिट पनि बनाए है, अब त्यो उपप्रधान पनि छन्, गृह पनि छन् होइन, खाए एकैचोटि खाए, त्यो हैसियतमा पुग्ने सायद अब यिनी पहिल्यै मान्छे हुन्छन् होला नेपालका लागि, पहिल्यै मान्छे हो।
सुरुमै उप प्रधानमन्त्री खाए, गृहमन्त्री खाए एकैचोटि नेपालका लागि।
त्यसले मैले एकैचोटि हाइटमा त्यो लेभलमा पुग्ने मान्छे, एउटा चमत्कारिक एउटा उपलब्धि हो। अब तपाईँलाई चाहिँ यसमा के छ भन्दाखेरि कान्तिपुरसँगको टसल, उनले त 12 भाइ भनेका छन् होइन।
हो,
अब यो टसलको स्थिति पत्रकार मिडियाका खालि ठुल्ठुला बिग मिडिया हाउसहरूसँग उनको टसल कसरी भयो मैले बुझ्न, यो विषय चाहिँ वास्तवमा एउटा खोजको विषय जस्तो लाग्छ क्या मलाई। किन करिब करिब अब उनले 12 भाइ भन्नुको अर्थ उनको ती सबैसँग दुश्मनी छ भन्ने हामीले बुझ्छौँ होइन।
हो।
जस उनको नाम अब दुई तिनवटा त हामीले
अस्ति त 32 जना सम्पादकको चाहिँ प्रधानमन्त्री कहाँ नै डेलिगेसनै गयो होइन, 31-32 जना।
31 जनाको गयो के के छ होइन। अब कान्तिपुर त एउटा ठुलो बिग मिडिया हाउस हो, एउटा पपुलर मिडिया हो। अहिले पनि हामी
कसैले छुन पाएको थिएन उसलाई, सकेका थिएन।
न्युज सुन्ने भनेपछि कान्तिपुर सुन्ने हो हामीले, अहिले पनि त्यही हो होइन।
हो,
पत्रिका हेर्ने भनेपछि कान्तिपुर हेर्ने हो, त्यो चाहिँ फ्याक्ट हुनु। रेडियो सुन्ने भनेपछि कान्तिपुर सुन्ने हो, त्यस्तो थियो।
त्यस्तो थियो होइन।
अब त्यस्तो शक्तिशाली र मन्त्री पनि बनाउँछन्, प्रधानमन्त्री पनि बनाउँछन्, यता गर्छन् उता गर्छन्, दुनियाँभरको कुरा कान्तिपुरमा आउँथ्यो, उनलाई कसैले सुन्न सक्दैन भन्ने विषय थियो। अब
त्यही पेपरमा लेखेको कुरालाई लगेर संवैधानिक इजलासहरूमा समेत बहस हुन्थ्यो, कान्तिपुरमा यस्तो आयो पनि हुँदो रहेछ।
बस हुन्थ्यो कान्तिपुरमा लागेर अदालतमा बस हुन्थ्यो, त्यस्तो खालको विश्वासिलो थियो। र अब रवि लामिछानेलाई अप्ठ्यारोमा पार्ने, जेलैसम्म पुर्याउने, कारवाही गराउने, दुनियाँभरको गर्ने त्यो नागरिकता काण्ड पनि कान्तिपुरकै then हो भन्छन्, पासपोर्ट काण्ड पनि कान्तिपुरकै then हो भन्छन्, खोजी खोजी कताबाट ल्याउने। अघिल्लोचोटि त्यसरी मुभमेन्ट कन्टिन्यू गरेर उसले आखिरीमा त एकचोटि त हटाएको हो नि त। हामीले के बुझौँ भन्दाखेरि कान्तिपुरले एकचोटि त रविलाई त भुइँमा रसातल नै पुऱ्याएको हो नि, पुऱ्याएको होइन र, त्यो त यथार्थ हो नि त।
हो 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 हो, छटपटी सुरु भइसकेको थियो गृहमन्त्री।
तपाईँलाई चाहिँ संसद पनि खतम, उपप्रधान गृह पनि खतम, नायकता विहीन होइन, नायकतै नभएको मान्छे बनाइदियो कति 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 घन्टा त होइन।
हो,
त त्यस्तो खालको स्थितिमा त पुर्याएको हो नि। फेरि दोस्रो पटक चुनावमा लडेर आउनुपर्ने स्थितिसम्म सिर्जना गर्यो, नाग्दै छैन कति घन्टा, 24 घन्टा त है। त भनिसकेपछि फेरि चुनाव लडेर आएको अवस्था, फेरि पासपोर्टको इस्यु, फेरि तपाईँलाई यस्तै गरेर सहकारीको इस्यु आयो, जीबी राईसँग उ गर्यो है। अब जोडेर चाहिँ अब त्यही बेलामा त्यो पैसा आएको छ त यति 2 करोड निकालिस् यता निकालिस् भनेर अब त्यसलाई चाहिँ त्यो मुद्दा त्यहाँ उठाइसकेपछि यता नेपाली कङ्ग्रेसलाई पनि त्यसले को मुभमेन्टलाई पनि त्यसले धेरै मद्दत गरे हो।
हो,
किनभने कान्तिपुरले यतातिरबाट डेली त्यहाँ न्युजहरू दिन्छ, यता पल्टाउँछ उता पल्टाउँछ, त्यसैलाई त्यहाँ न्युज बनाएर एकदम हेडलाइनमा फ्रन्ट लाइनमा डेली।
जब कान्तिपुरमा फ्रिक्वेन्टली त्यो समाचार आउन थाल्यो र त्यस पछाडि चाहिँ कैलाश सिरुवा पक्राउ पर्नकै दिन चाहिँ नेपाली कङ्ग्रेसका शीर्ष शीर्ष नेताहरू गएर सहानुभूति प्रकट गरे, यसले पनि फेरि पार्टी आलोचित बन्यो। नेपाली कङ्ग्रेसले नै लेख्न लाउँदो रहेछ कान्तिपुरलाई समेत भने।
अनि तपाईँलाई चाहिँ त्यो चाहिँ पक्राउ गर्नको गर्ने दिन चाहिँ तपाईँलाई पुलिसहरू त्यहाँनिर पठाइएको थियो मिडिया हाउसमा, त्यहाँबाट नेपाली कङ्ग्रेस सांसदहरू धेरैजनाको सङ्ख्यामा त्यहाँ पुग्यो, तपाईँ सबै पुगे, 10-12 8-10 जना कति 10-12 जना कतिजनाको उपस्थित थियो।
पूर्व मन्त्री एनपी साउददेखि लिएर सबै गए त्यहाँ होइन, रामहरि खतिवडै जानुभयो, वीरबहादुर बलारीदेखि लिएर कतिपय देखिनुभयो त्यहाँ।
अनि तपाईँमाथि हाम्रो समर्थन छ भन्ने अब धेरै विषयमा यसरी राजनीतिक विषय मुद्दा बनाउँदा त्यो सब तेरो मेरो रेसिप्रोकल बेसिसमा सहयोगको आदान प्रदान विषय गर्दाखेरि यसले समस्या ल्याउँछ। वास्तवमा त्यति नगएको भए पनि हुन्थ्यो भन्ने नै हो हामीलाई है, गिजो दिन्छ।
गिजोलियो नि त होइन।
अनि तपाईँलाई चाहिँ अब रवि लामिछाने सायद त्यो कान्तिपुरले त्यसरी नलेखिदिएको भए त्यो कैलाश सिरोहिया भन्ने मान्छे पक्राउ पर्ने थिएन, त्यो त पक्का कुरा हो।
हो,
अब कतिपय मान्छे भन्छ अदालतको हो नि त भन्छन्, अदालतको त हो, तर सुरुवात त गृह मन्त्रालयले गरेको हो नि त।
तर कैलाश सिरोहिया यस्ता पात्र परिदिए कतिपय सामाजिक सञ्चार माध्यममा आएका छन् होइन। अहिले पछिल्लो समय सञ्चालन भएको ई सेवाको गुडविल सेयरदेखि लिएर चन्द्रागिरीकै तपाईँले त फ्रिक्वेन्टली देख्नु भएको थियो होइन। त्यसपछि चाहिँ अझै सुमार्गीले चाहिँ त्यत्रो पत्रकार सम्मेलनै गरेर उनीमाथि विभिन्न लान्छना लाउँदा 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 हुँदा हुँदा दुईवटा नागरिकता नम्बर त उनले आफै स्वीकारेका छन् होइन, त्यो गलत हो भनेर स्वीकारेका छन्, तर त्यहाँबाट कहाँ कहाँ कारोबार भएको छ त्यो पछि अनुसन्धानपछि आउला होइन।
स्वीकार्य
भनेपछि त्यो व्यक्ति समेत त्यस्ता परिदिए, त्यसलाई चाहिँ के गर्यो, गृहमन्त्रीलाई प्रोटेक्सन भयो धेरै।
ती मान्छे हो। अब तपाईँलाई चाहिँ के भने त्यो श्याम गोयनका भन्ने मान्छेले 47 साल 49 साल फागुन 7 गतेबाट सुरु गरेर रहेछ कान्तिपुर। 1-1.5 वर्ष हुँदाहुँदै उनलाई जबरजस्ती निकालेछन्। त्यो निक्लिने बेलामा त हेमराज गेवाली अब कैलाश सिरोहिया एउटा ग्रुप थियो अरे, अनि हामीलाई सुरुमा 45% दिएको अरे सेयर है, त्यसपछि अन्तिममा चाहिँ 50 दिए अरे, 50-50 गरे अरे श्याम गोयनका र यो हेमराज गेवाली र यो कैलाश सिरोहिया है, यिनीहरू दुईजना आधा आधा थिए, ऊ चाहिँ सिङ्गल गोयनका। अनि तपाईँलाई चाहिँ अन्तिममा आएर यिनीहरू यस्तो टसल भयो अरे, दुश्मनी भयो अरे, र हामीलाई अब तैँले 50.1% दिनुपर्छ, 0.1% मात्रै भए पनि तैँले मलाई बढिदिए, किनभने त्यहाँ कान्तिपुरमा त 150-200 कर्मचारीहरू हामीलाई टेर्दैन, त्यो 45% वाला होस् भन्छ नि, हेप्छन्, बढाएर दिए भन्दाखेरि। अनि त्यसपछि यस्तो टसल भयो, रिफ्ट भयो, एकदम हाइटमा पुगिसकेको थियो त्यो बेलामा तुरुन्तै है। प्रधानमन्त्री गिरिजाप्रसाद गैरले खोज्ने, मनमोहनले खोज्ने, श्याम गोयनकालाई भेट गरेको, त्यस्तो खालको हाइटमा पुगिसकेको थियो। इन्टरभ्यू मैले हेरेको थिएँ। अनि अन्तिममा चाहिँ अब कसले छोड्ने भन्दाखेरि गाईकी त्रिशुल गरेका अरे, यसरी हाँदाखेरि अब कसकोमा पर्छ त्यसले सबै लिने भन्दाखेरि head and tail गरेर चाहिँ अनि अन्तिममा टुङ्गो लाग्यो।
Head and tail
त्यसरी आएको संस्था पछि गएर तपाईँलाई चाहिँ हेमराज गेवाली नागरिकको कुनै कुरा
सबै निस्केर चाहिँ कैलाशको दबदबा भयो।
दबदबा हुँदै हुँदै गर्दा उनी यति तगडा भए, वास्तवमा एउटा पपुलर मिडिया पनि थियो त्यो, जनताले मन पराएको राम्रो मिडिया थियो, र उनले त्यो मिडिया पपुलारिटीलाई चाहिँ अलिक नेगेटिभली युज गर्न थालेको जस्तो देखियो त्यो पक्का।
जुन कुरा संसदबाट सुरु भएको विवाद कान्तिपुरसम्म गएर चाहिँ टुङ्गिने एउटा स्थिति परिस्थिति बन्यो।
अनि तपाईँलाई त्यो भइसकेपछि अब एग्रेसिभली यता लेखिरहेको छ संसदमा, त्यस्तो दबदबा छ आन्दोलन, नेपाली कङ्ग्रेसले मुभमेन्ट गरिरहेछ, राप्रपाले पनि साथ दिइरहेछ, कान्तिपुरले उता लेखिरहेछ। एकचोटि त साँच्चै अब रविलाई पाखा लाउँछन् कि जस्तो पो स्थिति आएको थियो।
हो
यस्तो क्लाइमेक्समा पुग्यो समस्या कि मिडियाहरू पुरा लागेका छन्, अनि नेपाली कङ्ग्रेसको मुभमेन्ट त्यहाँ भइरहेछ। अब अन्तिममा चाहिँ रविले राजीनामा दिनैपर्छ अथवा कि समितिमा गठन गर्ने रविको नाम उल्लेख गरेर, त्यो स्थितिभन्दा बाहिर दायाँ बायाँ हुँदैन कि जस्तो खालको स्थिति, सायद तपाईँले पनि त अनुमान गर्नुभयो होला।
हो,
त्यो क्लाइमेक्समा पुगेको थियो त्यो। त त्यो क्लाइमेक्समै पुगेको बेला कसरी चाहिँ तपाईँलाई
जुन कुरा उनले तथ्य र प्रमाणसहित उसले तारन्तार लेखिरहेको थियो त्यसको भेरिफाई चाहिँ गर्न सकिरहेको थिएन। एउटा निकै ठुलो जटिल समस्या थियो होइन।
उसलाई जटिल समस्या थियो।
सञ्चार माध्यमले चाहिँ कुनै कुरा बाहिर ल्याइसकेपछि भेरिफाई चाहिँ गरेर जनतालाई आश्वस्त पार्ने खालको त हुनुपर्थ्यो, तर त्यो पनि देखिरहेको थिएन, त्यसले गर्दा समस्या भयो।
त्यो हामीले पनि अब डेली केही डाटा साटा केही लिएर त आउने, डकुमेन्ट लिएर त आउने, त डकुमेन्टमा त्यत्रो बलियो नि तागतवर कुराहरू थिएन क्या त्यहाँ।
सिरकटहरू ल्याउँदै त्यहाँ नाम लेख्दै, त्यो गृहमन्त्रीको भाषा थियो त्यो चाहिँ।
ल्याउनु त ल्याउँथ्यो, होइन ल्याउ, हामीले पनि बुझ्दा पनि ल्याउनु त ल्याउँथ्यो, तर त्यति बलियो थिएन त्यो, पुरा त पुऱ्याउनु थिएन, त्यो अधुरो खालको थियो त्यो।
हो, त्यो पर्याप्त प्रमाण थिएन, कसैलाई ठोक्नकै लागि ठोक्या हो कि भन्ने खालको भाष्य चाहिँ भन्नु।
अनि रविलाले सिद्ध्याउनुको लागि फेरि अर्को यसले गरेर पहिले पनि सिद्ध्याएको थियो, उपप्रधान गृहमा त पहिले एकचोटि एक लट यसले सिद्ध्यायो, अब दोस्रो लट पनि यसले सिद्ध्याउने भयो, फेरि अब चुनावमा जाने भयो के हुने भयो भन्ने खालको स्थितिमा तपाईँलाई चाहिँ पुर्याउन आँटेको थियो।
महजोडी समेतले चाहिँ माफी माग्नुपर्ने स्थिति आयो, हेर्नुहोस् त, होइन?
अनि अन्तिममा अब सायद अब त्यसको लागि चाहिँ अब प्रचण्डको सहमति थियो कि थिएन भन्ने कुरा पनि गरे, उसलाई पक्रिनु लागि एउटा आफ्नो
प्रचण्डले स्वयं 32 जना कि 31 जना सम्पादक जाँदाखेरि मजाले चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ बाहिर आइसकेको छ।
होइन। अब त तर हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेले केपी र प्रचण्डलाई चाहिँ विश्वासमा नलिकन पक्रेको चाहिँ होइन, त्यो सम्भवै छैन।
हुँदै होइन नि।
तपाईँलाई दुईजना मान्छेलाई सहमति नलिकन यसलाई चाहिँ मैले साह्रै दुःख दिएँ यिनीहरूले, कुरा त रविकैसँग हो, अरूलाई केही गरेर दुःख दिएको छैन, त्यो नलेखेको भए उनी पक्राउ पर्ने थिएनन् त्यही केसमा।
हो, फ्रिक्वेन्टली रेगुलर त्यो आउँदाखेरि चाहिँ त्यही नै हो इगो।
अनि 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 अर्को कुरो, रवि लामिछाने गृहमन्त्री भइसकेपछि उनको नागरिकता उनले खोज्यो भने उनले पनि त आफ्नो परिचालन गर्यो होला नि त आफ्नो संयन्त्र।
हो,
के छ त कैलाश सिरोहीको समस्याहरू के के छन् भन्दाखेरि ऊ नागरिकता भेटाए, गृह मन्त्रालय उसको आफ्नो उस नियन्त्रणभित्रको निकाय हो, तल लायो नि, स्वाभाविक हो नि त्यो त। जसले म तपाईँलाई कटछुट कम्पिटिसन भएपछि त सिद्ध्याउनु कुरा भएपछि उसले पनि सिद्ध्याउनुतिर लाग्यो।
आइलाग्ने र जाइलाग्ने चाहिँ भयो त्यहाँ चाहिँ।
त्यसपछि सबै डाटा साटा त्यहाँबाट लिएर त्यो पनि नियोजितै हो है, मलाई सिद्ध्याउने पनि नियोजित हो। त्यसपछि उसले प्रतिकारमा चाहिँ नियोजित कुरा त्यहाँ गरेर अनि पुलिसबाट त्यो अनि उजुरी त्यहाँ गरियो र अदालतले पनि भनेको कुरा मानिदियो। त्यसपछि चाहिँ अदालत केस भयो त अर्कैतिर गयो होइन। त वास्तवमा यो एउटा
तर यो राजनीति चाहिँ त्यति बेटर होइन नि यो हुनु भनेको, एकले अर्कोलाई सिद्ध्याउने खेल बाहेक त्यसको आउटपुट नतिजा त पक्कै राम्रो आउँदैन।
अब अहिले के भयो त, अब तपाईँलाई चाहिँ कान्तिपुरका कैलाश सिरोहिया 9 दिन जति जेलमा बसे, बिरामी भए, अब हिँड्नै नसक्ने कस्तो अप्ठ्यारो गरेर जवान बिहा भयो, कति पैसा केही लिएर होला सायद, केही बुझाउनु पर्ने होला है।
जमानी रिया भएको छ नि हिजो साँझ।
अब त्यही भए पनि अब कसैले छुन सक्दैन। अब कतिले के भन्दैछन् भने अब म यहाँ जेलबाट छुट्दाखेरि अब गृहमन्त्री त्यहाँबाट हटिसकेको हुनुपर्छ, राजीनामा दिइसकेको हुनुपर्छ भन्ने त्यो अरे भन्दा त्यस्तो खालको हल्ला आइरहेको छ।
हो, कैलाश सिरोहियाको त्यो भाष्य थियो रे होइन?
हेर्नुहोस्, त्यो अझै पनि त्यो दम्ब र अहम चाहिँ उनले पारेको देखिन्छ। र एउटा एक किसिमको साइजमा ल्याउने काम चाहिँ वास्तव राम्रो मिडिया हो। हामी पनि कान्तिपुरलाई हामी मान्छौँ, मैले पनि अझै पनि सुनिरहेको छु, सुन्नुपर्छ होइन, धेरै इन्फर्मेटिभ छ, अलिक सन्तुलितै छ।
तर जनताको नजरबाट चाहिँ केही यसले चाहिँ असर गर्यो।
योचोटि त धेरै गाह्रो भयो। अब तपाईँलाई अहिले फेसबुक तपाईँले खोलेर हेर्नुभयो भने अब के नराम्रो मात्रै एकदम छाडा छाडा नराम्रो रिप रिप मात्रै लेखाएको छ। अनि बिचरा ती हेर्नु त, त्यो मदन कृष्ण हरिवंश त्यो एयरपोर्टमा कतै जाँदै गर्दाको अवस्थामा अनि कहाँ कान्तिपुरको मिडिया पुग्यो, ठ्याक्क त्यति भनिदियो, अनि तपाईँलाई अस्ट्रेलियामा प्रोग्राम छ, टिकट काटे टिकट फिर्ता गर्छ भने बिचरा दुईचोटि बोल्नु पऱ्यो। त्यो अस्ट्रेलियामा बस्ने एउटा मिडिया सञ्चारकर्मी छ भने उनले एकचोटि इन्टरभ्यू दिए, पछि दुईजना बसेर तपाईँलाई चाहिँ सबै ककालाई के के पऱ्यो, हामी दुःखी छौँ, हामी सरी भन्छौँ, सरी भन्नुपर्ने अस्ति थियो भने त्यो त्यत्रो हाइटको एउटा संस्थाहरू होइन, एउटा व्यक्तित्वहरूलाई पनि त्यो स्थितिमा भनेपछि पब्लिक सेन्टिमेन्ट।
सरी माग्नुपर्ने हो।
र म के ठान्छु भन्दाखेरि रवि लामिछानेको ग्राफ चाहिँ घट्दै जाँदै थियो, त्यो यथार्थ हो।
हो, तर यी मुद्दाहरूले चाहिँ उनलाई अझ माथि उचाल्यो होइन?
अब तपाईँले घट्दै जाँदै गरेको थियो, त्यो चिजलाई चाहिँ घट्न पो दिनुपर्छ त, बुझ्नु पर्दैन अपोजिसन पार्टीले, अन्य पार्टीहरूले, संस्थाहरूले। ग्राफ घट्दै जाँदैछ, इलाममा पनि सोचे यस्तो रिजल्ट आएन, यथार्थ हो नि त त्यो।
हो, उपनिर्वाचनले त उनलाई त हायल कायल बनाएको थियो पार्टी।
त्यो उपनिर्वाचनमा मान्छे त अब आउने भयो, अब रवि लामिछाने हामी पनि भन्दै थियौँ रवि लामिछानेले त्यहाँनिर इलाममा जित्ने हो भने भोलिको प्राइम मिनिस्टरको सम्भावना छ भन्ने खालको एउटा अनुमान चाहिँ चारैतिर भएको थियो। त त्यो स्थिति भएन। त्यो भनेको ग्राफ अलिकति नियमित खुम्चेको, घटेको हो, खुम्चेको, पहिलेभन्दा 1300बाट बढे त 5000 त पुग्यो, तर बढेको होइन त्यो, किनभने त्यहाँ ठुलो शक्ति चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको त्यहाँ युज भएको छ। अनि त्यस्तो भएको पार्टी, त्यस्तो भएको नेतालाई चुबेला छोडिदिएको भए हुन्थ्यो, आफै खस्किँदै जाँदै थियो। अब के गर्नुभयो कान्तिपुरमा त्यसरी गर्नुभयो, त्यहाँनिर त्यो बिग मिडिया हाउसका त्यत्रा मान्छेलाई लगेर ठुला माछा भन्नेलाई त्यसो गरे। अब उनले अब हिजो जसरी चाहिँ बोल्थे, जसरी गतिविधि गर्थे, सम्भव त आज अब भोलिका दिनहरूमा त्यसरी गर्न गाह्रो हुन्छ होला।
अब एउटा अर्को पाटो छ, जस्तो यो मुद्दा यसरी जुन तरिकाले अगाडि बढ्यो, कतिपयले भने गृहमन्त्रीका काँधमा बन्दुक राखेर ओली र प्रचण्डले पड्काइरहेका छन् पनि भने होइन, त्यो अब त्यो कतिको सत्यता त्यो आफ्नो ठाउँमा छ। तर ओलीको जुन इन्टेन्सन छ आज, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सकेसम्म जुन दल विभाजन सम्बन्धीको अध्यादेश संसदबाट फिर्ता भयो, त्यो फिर्ता हुनुको कारण, त्यो जसपा फुट्नुको कारण, त्यसपछि अब न्यायालयले के निर्णय आउँछ त्यसको चाहिँ बाँकी छ, त्यसको फैसला आउन बाँकी छ, के सुनाउँछ, यी सबै कारण भनेको चाहिँ अन्तिममा गएर एकपटक मध्यावधिमा जुन इलामको उपनिर्वाचन र बझाङको उपनिर्वाचन हेरेर हौसिएको एमाले र हौसिएका एमालेका अध्यक्ष केपी ओली सकेसम्म पार्लियामेन्टमा टुटफुट भएका कैयन पार्टीहरूलाई आफू कहाँ मिलाएर नेपाली कङ्ग्रेसभन्दा मेजोरिटी जुटाएर ठुलो दल बनेर त्यसपछि ठुलो दलको हैसियतले यो कोलिसनमा चाहिँ सरकार बन्न नदिएर ठुलो दलको हैसियतले आफ्नै नेतृत्वमा सरकार बनाएर मध्यावधिसम्म जान चाहन्छन्। उनको चाल चाहिँ त्यहाँ चाहिँ उनले हिट गरिरहेका छन् भन्ने खालका पनि विश्लेषण हुन्छ। सत्य हो यो?
त्यो संविधानले त्यो चिज एलाउ गर्दैन। किन भन्दाखेरि अब तपाईँलाई चाहिँ
र अर्को कुरा, पटक पटक उनले विघटन गरेको प्रतिनिधि सभा र त्यसलाई पनि भनौँ न स्थापित पार्नु छ, त्यो मुद्दालाई पनि भन्छ।
त्यो मान्यतालाई स्थापित गर्ने कुरा चाहिँ यसले काम गर्दैन, फङ्सन गर्दैन भन्ने कुरालाई स्थापित गर्नु छ। दुईचोटि उनले संसद भङ्ग गरेको अवस्था हो यसभन्दा अगाडि। तर संविधानमा जुन व्यवस्था छ, अब यसपछि पालो आउने भनेको ठुलो पार्टीको हो। यसलाई हटाउने, यो सरकार चाहिँ ठुलो चाहिँ हट्यो भने, यसले बहुमत स्थापित गर्न सकेन भने अवसर आउने भनेको नेपाली कङ्ग्रेस ठुलो पार्टी हो।
ठुलो पार्टीलाई हो।
ठुलो पार्टीले पनि मेजोरिटी स्थापित गर्न सकेन संसदबाट भने त्यसपछि संसदमा कुनै व्यक्तिले, कुनै पार्टीको नेताले बहुमत सिद्ध गर्न सक्छ भन्ने राष्ट्रपतिले लागेको अवस्थामा अब तपाईँलाई त्यो चिजमा गाह्रो छ है।
हो,
अब हेर्नु है, अब तपाईँलाई यहाँ के भएको छ त भन्नुहुन्छ भने पालैपिलो गर्दाखेरि यहाँ कुन कुन पद कहाँ कहाँ पुग्यो यो हामीले बुझ्नुपर्छ।
सेम कोशी प्रदेशको घटनालाई लिन सकिन्छ।
अब कङ्ग्रेससँग मिलेको थियो, एमालेसँग गइसकेपछि सभामुख एमालेलाई दिनु पर्यो होइन?
हो
अनि त्यहाँबाट फर्केर आएपछि राष्ट्रपति खाली भयो, राष्ट्रपति कसलाई दिनु पर्यो? काङ्ग्रेससँग मिलेपछि काङ्ग्रेसलाई दिनु पर्यो, हो कि होइन? अब हेर्नुहोस्, अब यसले के गर्छ त भन्नुहुन्छ भने एमालेको सभामुखले त्यहाँनिर एमालेको पक्षमा त गर्ने नै हो नि, स्वाभाविक हो।
हो हो हो
तपाईँले चाहेर नचाहेर तपाईँले जतिसुकै सन्तुलित भन्नुहोस् न, त्यो हुन्छ।
हुन्छ।
अब काङ्ग्रेसको राष्ट्रपति एउटालाई एमालेलाई दिनुभयो, अर्को काङ्ग्रेसलाई दिनुभयो, यो माओवादीको काम होइन?
हो
अब तपाईँलाई चाहिँ भोलि गएर के हुन्छ त भन्नुहुन्छ भने राष्ट्रपतिले हिजोको पुरानो राष्ट्रपति विद्या भण्डारीले पनि त प्राइम मिनिस्टरले दिएका कुरा तुरुन्तै मान्ने अथवा रोक्ने केही कुराहरू भएका छन् नि होइन? संसदले दिएका प्रतिकूल छन् भने त्यसलाई रोक्ने, अनुकूल आल्सर प्राइम मिनिस्टरले दिएका कुराहरू त्यसलाई सुरु तुरुन्तै ओके गर्ने, लाछाप गर्ने, त्यो कुरा भएको छ नि।
हो
अब भोलिका दिनमा रोक्ने गर्ने त्यो तुरुन्तै गर्ने कुराहरू हुन्छन्। अब तपाईँलाई बहुमत सिद्ध ठुलो पार्टीको हैसियतले एउटा हुने नेपाली कङ्ग्रेस सम्भावना हो। त्यसपछि राष्ट्रपतिले त्यहाँनिर त्यो अधिकार उसको बढ्छ। राष्ट्रपतिले संसदमा विश्वास लिन सक्ने व्यक्ति भनेर चाहिँ कसैलाई प्राइम मिनिस्टर बनाउन सक्छ र उसले सकेन भने अनि तपाईँलाई चाहिँ मध्यावधिमा जाने कुरा हुन्छ। त्यो जुन नियुक्ति भएको छ नि, त्यो नियुक्त भएको प्राइम मिनिस्टर जसलाई राष्ट्रपतिले नियुक्त गरेको छ उसले चाहिँ सकेन भने उसैले चाहिँ मध्यावधि घोषणा गर्ने हो। अबको व्यवस्था यो हो।
अहिलेको अवस्थामा चाहिँ केपी ओलीको नेतृत्वमा चाहिँ सरकार बन्ने र मध्यावधिमा जाने सम्भावना चाहिँ छैन, होइन?
अब जाने सम्भावना छैन, किनभने तपाईँलाई राष्ट्रपति नेपाली कङ्ग्रेसको भएको अवस्थामा
उनी चाहन्छन् जसपाबाट टुक्रिएर आएका अशोक राई नेतृत्वलाई आफ्नो पार्टीमा मिलाउन र त्यसपछि अझ दल विभाजन सम्बन्धीको अध्यादेश जुन जति बेला नेकपा थियो त्यति बेला चाहिँ कङ्ग्रेसकै पालामा लाग्छ मलाई 40बाट 20मा झारेर चाहिँ एमाले फुटाएको पनि उनलाई रिस फेर्नुपर्नेछ, होइन?
फुटाएको नेपाली कङ्ग्रेसको पालामा भयो, त्यो फुटाइयो र त्यहाँबाट भोलिपल्ट चाहिँ फेरि यथावत गरिएको छ।
धेरै विषयहरू छन् नि, होइन?
केही दिनमा त्यो माधव नेपालको पार्टीलाई जन्माउनुको लागि त्यो गरियो, त्यो अध्यादेश लागू गरेर त्यसपछि भोलि तुरुन्तै इमिडिएटली त्यसलाई हटाइएको छ। त त्यसले हामीले के बुझौँ भन्दाखेरि नेपाली कङ्ग्रेसका बाट चाहिँ राष्ट्रपति चाहिँ अब रामचन्द्र पौडेल भएको अवस्थामा अब त्यहाँबाट पनि धेरै कुराहरू गराउनु पर्ने हुन्छ, यो मध्यावधि निर्वाचन कुराहरू।
यतिसम्म कि यदि अवस्था यस्तै गिजोली रह्यो भने नेपाली कङ्ग्रेस भित्रकै पनि एउटा धारलाई, एउटा खेमालाई समर्थन गरेर प्रधानमन्त्री बनाउनका निम्ति समेत ओली तयार हुन सक्छन्, शेखर कोइराला लगायतका नामहरू भनेर चाहिँ त्यसरी समेत आज डिफाइन हुँदैछ।
अब तपाईँलाई नेपाली कङ्ग्रेस र एमाले बिचमा त्यो यो अहिलेको यो थुप्रै गतिविधिहरूमा संसदमा भएको गतिमा अब झन् हातापाईसम्मको अवस्था पुगेको अवस्थामा एकचोटि राम्रै सम्बन्ध होला जस्तो थियो। अब एकले अर्काले स्वीकार गर्ने दुईवटा ठुला पार्टी मिलेर जाउँ नि त, वास्तवमा जनताले चाहेको पनि त्यही नै हो। अब तपाईँलाई पहिलो पार्टी होइन, दोस्रो पार्टी होइन, 32 सिटकोले झापट हानी, कहिले काङ्ग्रेसलाई हान्ने कहिले एमालेलाई हान्ने, अझै 5 वर्ष खाने कुरा जस्तो छ। यो स्थिति भयो भने अब तुरुन्तै तपाईँलाई सरकार चेन्ज गर्ने खालको अवस्था पनि छैन। सहमति के भएको छ थाहा छैन हामीलाई। केपी ओली प्रचण्डलाई हटाएर तुरुन्तै प्राइम मिनिस्टर बन्ने खालको स्थिति पनि तत्काल देखिँदैन हेर्नुहोस्। त भनिसकेपछि यो स्थितिमा चाहिँ तपाईँलाई चाहिँ एमाले अब त्यहाँ सत्तामा गइहाल्ला, अब तुरुन्तै प्राइम मिनिस्टर बन्ने खालको स्थिति पनि अब देखिँदैन, किनभने अब त्यो धेरै महत्त्वपूर्ण पोर्टफोलियो छोडेर चाहिँ प्रचण्डलाई समर्थन गरेको अवस्था छ एमाले।
हो
एमाले अब उता मुख्यमन्त्री पाउने, मन्त्री पाउने, अब चलाउने सबै आफै भित्रबाट आफै हुन्छ होइन, निर्णय गर्ने सबै भित्रबाट आफै हो।
हो।
प्राइम मिनिस्टर नभए दुई दुईचोटि तिनचोटि प्राइम मिनिस्टर भएको मान्छे के टाउको दुखाइ पऱ्यो, कामहरू सबै आफूले आफ्नै कुरा कामहरू भइरहेछन्, निर्णयहरू सबै आफ्नो पक्षमा भइरहेको हुन्छन् भने भोलि गएर फेरि माओवादी चाहिँ कङ्ग्रेसमा मिल्यो भने त हालत के भएको थियो हिजो, फेरि त्यही हालत हुन्छ। अब यो स्थिति भयो क्या, यसरी सोच्न थाले नेताहरू कि गठबन्धनको विषयले कस्तो भन्दाखेरि उसलाई मैले गुमाउनु हुँदैन, कुनै पनि हालत गुमाउनु हुँदैन, बरु दुई चारवटा गाली खाने, के अरे रवि लामिछानेको कारणले दुई चारवटा गाली खान तयार छन्, तर उनीहरू त्यसलाई त्याग गर्न तयार छैन।
अब अहिलेको अवस्थामा संसदमा माधव नेपालको भूमिका, नेकपा एकीकृत समाजवादी र तत्कालीन जसपा नेपाल, अहिलेको पनि जसपा नेपाल जुन फुट्यो अहिले जसपा पनि जसपा नेपाल, उपेन्द्र यादव समेतलाई पनि प्रधानमन्त्री बन्ने इच्छा थियो बाहिर आएको समाचार अनुसार, र माधव नेपाललाई त अब पालोको कुरामा एक किसिमको एग्रिमेन्ट नै थियो। माधव नेपाललाई अहिलेको राजनीति जुन बेला एकीकृत समाजवादीले नै भन्दै थियो कि संसदीय छानबिन समिति बन्नै पर्छ भन्ने खालको उसको चाहिँ एउटा बाहिर त्यो वक्तव्य आएको थियो, तर रवि लामिछानेका नाम किटेर निरीह भएर त्यसै सरकारलाई समर्थन गर्नुपर्ने एउटा परिस्थिति सिर्जना हुँदा उहाँको राजनीति अब नेपालको राजनीति चाहिँ बिस्तारै ओह्रालो गतिमा लाग्या हो।
यी मान्छे भाग्यमानी पनि हुन्, अभागी पनि हुन् रहेछन् क्या। भाग्यमानी किन हुन् भन्दाखेरि संसदीय नजिकै प्रधानमन्त्री पनि भएका छन् होइन र, यी भाग्यमानी त्यस दृष्टिकोणले हुन्, संसद नभइकन प्राइम मिनिस्टर बन्ने खालको भाग्यमानी मान्छे हुन् है।
भएको छ। हो
अब अभागी किन हुन् भन्दा आइसकेका त मुखमा खाने बेला ठिक्क भइरहेको थियो, के अरे चाहिँ कङ्ग्रेस के अरे चाहिँ एकीकृत समाजवादी र माओवादीको गठबन्धनमा अब प्रचण्डले छोड्छन्, अब माधव नेपाल जिम्मा लाउँछन्, त्यसपछि कङ्ग्रेसको पालो आउँछ भन्ने भनेको ठ्याक्कसँग यता कङ्ग्रेस र उसलाई छोडिदिएर त आए आइज नआए सोध्दै नसोध्दै खोज्दै नखोज्दै सुधै एमालेसँग गए। अब एमाले र माधव नेपालको बिचमा केपी ओलीले माधव नेपालको सम्बन्ध त्यस्तै तिक्ततापूर्ण छ, स्वाभाविक हो, त्यो पार्टी फुटाएर गएको मान्छे होइन। अनि त्यसपछि आएर यिनको अब त्यो सम्भावना टुट्यो। अब त्यो पहिले गठबन्धन अनुसार त
ओली पनि चाहँदैनन् माधव नेपाल प्रधानमन्त्री बन्न।
अब अहिले पनि तपाईँले रविको विषयमा पनि माधव नेपालको बेग्लै भर्सन छ।
हो
एकचोटि तपाईँलाई चाहिँ उहाँ उसमा सुदूरपश्चिममा के अरे चाहिँ माधव नेपालको पक्षबाट एउटा के मुख्यमन्त्रीको होइन दीर्घ सोडारीको नाम आएको, पछि गएर त्यसलाई नदिने
हो, दीर्घ सोडारी एमाले सरकारमा गएकै छैन, समर्थन मात्र गरेको छ, सरकारमा जान्न भनेको छ त्यहाँ सुदूरपश्चिममा पनि छैन छैन छैन, समर्थन गरेको छ, सरकारमा गएको छैन।
ए अझै पनि एमाले गएको छैन सरकारमा, तर समर्थन चाहिँ गरो है, समर्थन गरो। र भोलि के गर्छ उसले त्यो पनि थाहा, त्यो समर्थन फिर्ता लिएर फेरि विश्वासको मत लिनुपर्ने अवस्था।
एमाले त दीर्घ सोडारीकै नाममा चाहिँ नैतिक पतनको चाहिँ आरोपै लगाएर त्यो व्यक्ति बाहेकको व्यक्ति हुनुपर्छ भनेर दाबी नै कसिरहेको छ अझै।
अनि भनेपछि अब बिचरा माधव नेपाललाई चाहिँ तपाईँलाई यिनको फेरि लिङ्गरिङ के गर्ने भन्ने अवस्थामा डाइलेमामा छन् क्या। कि अब यसलाई रवि लामिछाने केसमा चाहिँ कङ्ग्रेसलाई समर्थन गर्ने हो कि अथवा सरकारमा छु रवि लामिछाने समर्थन गर्ने हो कि है, सरकारमा छन् अब विरोध पनि गरिरहेको देखिन्छ, कारवाही त हुनैपर्छ, नामै तोक्नुपर्छ भन्ने कुरा पनि आइरहेको थियो।
हो,
त भनिसकेपछि त्यो चिजले चाहिँ तपाईँलाई चाहिँ पार्टी यो के अरे गठबन्धनभित्रै पनि, नयाँ गठबन्धनभित्रै पनि यो मान्छेको गतिविधि ठिक छैन भन्ने भयो। रविको पनि अब हेर्ने दृष्टिकोण माधव नेपालप्रति खराब हुने हो, प्रचण्ड पनि फरक भयो, प्रचण्डले किन डिफेन्ड गरिसकेको छ संसदमा, केपीको त झन् फरक छँदैछ।
फरक भयो। हो
त भनेपछि उनी अलग डलग भएर अब समर्थन गर्नु कि नगर्नु, नगर्ने बित्तिकै बाहिर बस्ने बित्तिकै अब एक दुईजना के अरे चाहिँ प्रेम आले त मिटिङबाट छोडेर चाहिँ के खोजेको भनेर म अब निक्लेँ है, तिम्रो जे जे गर्छौ गर भन्ने निक्लेको कुरा छन्।
हो, रिसाएर हिँड्नु।
अब त्यहाँ लोभी पापी मान्छे धेरै छन् होइन, भोलि त्यहाँ सरकारमा ल्याउँछु भन्ने बित्तिकै त्यहाँबाट एमालेतिर मान्छेहरू छिर्ने अवस्था पनि छ। माधव नेपाल एक्लै हुन सक्छन्।
एकीकृत समाजवादीमा त करिब करिब 5 देखि 6 जना चाहिँ यो विभाजन सम्बन्धीको अध्यादेश कार्यान्वयनमा आयो भने होइन, अहिले नयाँ नियमावली सहित आयो भने चाहिँ निस्किन्छन् भन्ने खालको छ।
खुट्टा उठाइसकेका छन् उनीहरूको यतातिर अवसरको सम्भावना धेरै छ। फेरि एमाले अब अलिकति मजबुत पार्टीको रूपमा स्थापित भयो, इलाममा पनि जित्यो, उता बझाङमा पनि कङ्ग्रेस सिट खोस्यो। यो स्थितिमा अब माधव नेपालले केही हुने छैन, पार्टी 10वटा सिट के गरेर जितिएको थाहा छैन। अब भोलिका दिनमा यसको सम्भावनै नभएको, अवसरै नभएको मान्छे अवसर हेर्ने हो नि त, एमालेमा काम गरेर जाउँ यता भन्ने खालको मान्छेहरू पनि हुन सक्छन्, त्यहाँ पदको लागि कुरा हुनसक्छ। अब तपाईँलाई यो के अरे चाहिँ यो जनता समाजवादी पार्टी नेपालबाट फुटेर आएको त्यो उपेन्द्रको स्वास्थ्य मन्त्री हेरेर खाएको नयाँ मान्छेले होइन, प्रदीप यादव, ल हेर्नु, अब उसलाई हटायो, उनीहरू समर्थन फिर्ता लिन बाध्य भए, नत्र यस्तो स्थिति छ।
हो, प्रतिवाद। हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।